हामीले डाटा हेऱ्यौँ, नेपाल मगर सङ्घ केन्द्रीय समितिको 11औं बैठकले गोर्खामा हामीले एउटा निर्णय गरेका छौँ। नेपालको सरदर चाहिँ मृत्युदर हेर्दाखेरि मगरहरूको बढी देखियो, मगरमा पनि युवाहरूको देखियो। शिक्षाको डाटा हेर्दाखेरि तपाईँको सबभन्दा उच्च तहमा मगरहरूको एकदमै कम देखियो। त्यो सँगै नेपालका कैयौँ जेलहरू तपाईँको हिरासतहरू हामीले अध्ययन गर्दाखेरि बढी सङ्ख्यामा मगर युवाहरू हामीले भेट्यौँ। यो दुई तिनवटा कुराहरूलाई हामीले अध्ययन गर्दाखेरि यसको एउटा कारण चाहिँ तपाईँको जाँड रक्सी पनि हो भन्ने हाम्रो विश्लेषण हो। यसको मतलब के रह्यो भने खाने चिज आफैमा कुनै चिज चाहिँ तपाईँको खराब हुँदैन, त्यसलाई प्रयोग गर्न नजान्न या त्यसलाई गलत ढङ्गले व्याख्या गर्दाखेरि त्यसले चाहिँ उल्टो असर पार्छ भन्ने हाम्रो व्याख्या हो। त्यस कारणले कम्तीमा एउटा मान्छे जन्मेपछि 25 वर्षसम्म उसले आफ्नो कम्तीमा मास्टर डिग्री क्लियर गर्छ, आफ्नो व्यक्तित्व निर्माण गर्छ, आफू बाँचेको समाजलाई पढ्ने मौका पाउँछ। त्यस कारणले 25 वर्षसम्मको मगर युवाहरूले जाँड रक्सी खान नपाउने मगर संघको निर्णय छ। सुनाउनु होला। र 26 वर्षदेखि उताकोले खान पाउँछ, तर चारवटा क प्रयोग गर्ने, एउटा कति बेला खाने, त्यसको बेला चाहियो नि, समय चाहियो, कति मात्रामा खाने, एक गैतो पनि खाने, एक बोतल पनि खाने गर्नु भएन, आफ्नो ज्यानले कति चाहिँ तपाईँको थाम्न सक्छ भन्ने भयो। र कहाँ खाने, त्यो सडकमा पनि खाने, पसलमा पनि खाने, घरमा पनि खाने गर्नु भएन, एउटा सुरक्षित ठाउँमा खानुहोस्। त्यसपछि अन्तिममा हो कुन क्वालिटीको रक्सी खाने। कोही चाहिँ तेजाब हालेको रक्सीहरू पनि वितरण गर्दो रहेछ। त्यस कारणले चारवटा क तपाईँले प्रयोग गरेर रक्सी खानुभयो भने रक्सीले मगर खाँदैन, मगरले रक्सी खान्छ, त्यसपछि त्यो कुनै असर पर्दैन। त्यस कारणले त्यो सँगै अहिले 25 वर्षसम्मका हाम्रा युवाहरूले मगर सङ्घले भन्दैमा के हो, हामी भकाभक रक्सी खान्छौँ भन्ने कुरो उहाँहरूलाई अधिकार छ, तर नीति हामीले चाहिँ तपाईँको फैसला गर्यौँ कारणहरू सहित। यदि कुनै युवाहरूले मगर सङ्घले निर्णय गर्दैमा हामीले रोकिनुपर्ने जरुरत छैन भन्ने हिसाबले चाहे लुकिएर खाओस् या छिपेर खाओस् या तपाईँको दमसहित खाओस्, तर त्यो रक्सी खाएको हामी बुझ्दैनौँ। उसले आफ्नो भविष्य निल्दैछ भन्ने हामी बुझ्नेछौँ, उसले जिन्दगीको सपना चाहिँ तपाईँको निल्दैछ भन्ने कुरो चाहिँ यति कुरा हामी भन्छौँ। त्यस कारणले जातको आधारमा कुनै पनि खाने चिज व्याख्या गरेर तपाईँको अगाडि बढाउनु भनेको मगर लगायतका कुनै पनि जातिमाथिको अपमान हो। जातको आधारमा खाने हो भने आज नेपालका 80% बाहुन छेत्री साथीहरूले खानुहुन्छ, उहाँहरू मगर बन्नुभयो, मगर त भन्नु भएन। त्यसो भए यो व्याख्या गलत रहेछ भन्ने हामीले बुझ्न जरुरी छ। आज 30% चाहिँ मगरहरूले जाँड रक्सी खानै छोडिसके, आज उहाँहरूको जात बदलियो, बदलिएको छैन। त्यसैले जातले पाएको भन्ने यो जुन व्याख्या छ यो कदापि बिल्कुल प्रयोग नगर्नुहोस्, त्यसको असर आफ्नो सन्ततिहरूलाई परिरहेको छ।
फ्ल्यास नेपाललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्।